यता रवि न्युज 24 सबै गर्नुभयो, उता रिपोर्टर्स क्लबमा चाहिँ के कुरा राख्नुभयो कि भएन?
म रिपोर्टर्स क्लब गएको थिएँ यही कुरालाई लिएर। मैले सबै कुरा वृत्तान्त सुनाएँ, धमला सरलाई सुनाएको थिएँ होइन। उहाँले चाहिँ के भन्नुभयो भने रिपोर्टर्स क्लबबाट चाहिँ उहाँहरूको त्यहाँ नियमअनुसार होइन, उहाँहरूको फी लाग्दो रहेछ, त्यस्तै 20-25 हजार पैसा लाग्छ, अनि चियापान खुवाउनु पर्ने हुन्छ, 20,000 25,000 जम्मा गरेर लिएर आउनुहोस्, यहाँको फी भर्नुहोस्, हाम्रो प्रोग्राम गर्नलाई धेरै मान्छे लाइनमा छन्, तपाईँ पनि जम्मा गरेर बस्नुहोस्, 2-3 दिनमा तपाईँको पालो आउँछ, अनि हामी तपाईँलाई फोन गरेर बोलाउँछौँ, अनि तपाईँ प्रेस मिट गर्नुहोस् भन्नुभएको थियो है। मैले भने म त भारी बोकेर खाने मान्छे, मसँग त्यत्रो पैसा छैन, मैले उठाएको कुरा पनि मेरो एक्लैको कुरा होइन, समस्त नेपालीलाई ठगिरहेका छन् यहाँ ठुल्ठुला उद्योगपति धनाढ्य भन्नेहरूले होइन। अब यो तपाईँको पनि विषय हो, दाल चामल मैले मात्र खाने होइन, तपाईँले पनि खानुपर्छ होइन। त्यही भएर मैले यो कुरा तपाईँसम्म ल्याइ पुर्याएको हो भने उहाँले भन्नुभयो ठिकै छ नि त, तिमी बोल्न सक्छौ, तिम्रो मालिकको नम्बर देऊ, के कस्तो कुरा हो म बुझ्छु, अनि तिमीलाई बोलाउँछु, बोल्न त सक्छौ नि भन्नुभयो। मैले भने बोल्न सक्छु, किन सक्दिनँ होइन। उहाँले पछि नम्बर पनि दिएर पठाउनु भयो मलाई होइन। त्यही दिन पछि मैले फोन गरेँ 2-3 ताल, कहिले उठाउनु नै भएन, कहिले उठाएर बिजी छु भन्नुभयो, कहिले मिटिङमा छु भन्नुभयो, दुनियाँ बहानाबाजी भयो होइन। मैले त्यहाँबाट पनि केही पाइनँ। उहाँको पनि कर्तव्य थियो, देशको चौथो अङ्ग मिडिया भनेको है, देशको चौथो अङ्गले त्यो सब कुरा थाहा पाएपछि कसरी लापरवाही गर्न मिल्यो त होइन। उहाँ त त्यहाँ त मेरो अरूले गरिरहेको प्रेस मिटमा पनि 2 मिनट मेरो कुरा राख्न मिल्थ्यो है, नभए त्यो सब नमिले पनि एउटा मिडियालाई यसको कुरा त गरिदेऊ भनेर उहाँले पहल चाल दिन सक्नुहुन्थ्यो है, सक्नुहुन्थ्यो, तर त्यो पनि गर्नु भएन।
मिल्थ्यो एकदमै। ऋषिजीले पहल चाल दिन सक्नुहुन्थ्यो।
उहाँले देशको बारेमा जुन व्यतिथि भइरहेछ, कालोबजारी भइरहेछ, अरबौँ खरबौँको देश यस्तो नाजुक स्थितिमा पुगेको छ, राजस्व धनाढ्य व्यक्तिहरूले खाइरहेछ, देशमा सही ठाउँमा जानुपर्ने ठाउँमा गएको छैन। उहाँलाई प्रुफ सुद्धा मैले बताएको देखाएको कुरा थिएँ, उहाँलाई थाहा थियो भने उहाँले किन गर्नु भएन? जब आफ्नो देशको चेली है, हाम्रो सबैको चेली हो, आफ्नो देशभित्रको कुरा हो होइन, त्यस्तो कुरालाई चाहिँ बाजे नाति बजु सबै बसेर हेर्ने प्रोग्राममा ल्याएर परि तामाङको कुरा जोड्दैछु म है, उहाँको
कुरा परि तामाङज्यूलाई उहाँलाई पनि 25,000 दिएर गरेको हो कि के हो कार्यक्रम?
त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ है सायद। अब त्यो चाहिँ परि तामाङ दिदीलाई अनि ऋषि धमला सरलाई नै सोधेपछि प्रश्न हुन्छ होइन। अब कोही व्यक्तिले आफ्नो इज्जत उछाल्नलाई 25,000 दिएर आउँछ भने त अब मैले भन्नु कुरा केही छैन होइन।
छैन।
यदि म भएको भए चाहिँ उहाँले 25,000 दिएर आएको भए पनि त्यो गर्ने काम होइन ऋषि सरको, किनकि देशको चौथो अङ्ग सबैले हेर्ने प्रोग्राम हो। अरू धेरै थिए अरू च्यानलहरू, अरूलाई गराउनुहोस् भन्न सक्नुहुन्थ्यो है, उहाँले गर्ने काम होइन त्यो। उहाँले त्यो सब चाहिँ गर्न मिल्ने, देशको भलाइको लागि गर्ने कामलाई चाहिँ जुन देशको लागि थियो त्यो कामको लागि चाहिँ 2 मिनट दिन नमिल्ने, कस्तो खालको मिडिया, कस्तो खालको सञ्चारकर्मी, कस्तो खालको पत्रकार, यो भन्न चाहन्छु ऋषि सरलाई विशेष गरेर।
तपाईँको कुरा चाहिँ नसुनिदिने ऋषि सरलाई।
हजुर
यहाँ च्यालेन्ज ऋषि सरलाई पनि आयो, किनकि तपाईँको कुरा यता न्युज 24 रवि दाइले पनि सुन्नु नसुन्नु दिएपछि तपाईँले ऋषिजीलाई पनि त भन्नुभएको रहेछ, अनि किन ऋषिजीलाई पनि तपाईँको कुरा व्यवस्था गरिदिनु भयो त?
हजुर, गुवारे व्यवस्था गर्नुभयो।
यहाँ त सहमति धेरै भित्र छ कि के हो आर्यनजी?
धेरै छ, एकदम एकदम धेरै छ, मैले बुझेअनुसार धेरै छ, माथि माथिसम्म छ। यो सबको छानबिन हुनुपर्छ, जनताले न्याय पाउनुपर्छ।
सहमति पर्छ।
प्रधानमन्त्रीजी भन्दै हिँड्नुहुन्छ कतै भ्रष्टाचार देख्न सक्दिनँ, कालोबजारी हेर्न सक्दिनँ, अन्याय हेर्न सक्दिनँ, लोकतान्त्रिक गणतन्त्र आएको छ देशमा, के के भन्नुहुन्छ के, धेरै कुराहरू भन्नुहुन्छ। अब हामी जस्तोलाई त थाहा हुँदैन, उहाँलाई नै थाहा हुन्छ। तर भनेअनुसार गरेर चाहिँ किन देखाउनुहुन्न त? यदि बोल्नुहुन्छ र गरेर देखाउन सक्नुहुन्न भने छोडिदिनुहोस्। मैले तपाईँले भने जति भन्न नसके पनि तपाईँले भने भन्दा भनेको कुरा एक दुईवटा त गर्न सक्छु म त्यहाँ भएँ भने, बुझ्नुभयो नि। मैले पढे लेखेको छैन होला, तर मलाई यति थाहा छ कि सही के हो र गलत के हो, बुझ्नुभयो नि। त्यति चाहिँ म गर्न सक्छु।
तर त त्यो ठाउँ नै त्यस्तै भन्छन् रे क्या। अब हामी पनि अहिले यहाँ जिरोमा छौँ, भोलि त्यो ठाउँमा पुग्यो भने हामीले पनि गर्दैनौँ रे नि त नि।
त्यो होइन, सबै व्यक्ति एउटै हुँदैन, बुझ्नुभयो नि।
हुँदैन।
उहाँहरू लोभ लालचमा फस्दै हुनुहुन्छ, उहाँहरूले बिर्सिनु भयो धर्म कर्म संस्कृति सबै बिर्सिनु भयो है। म के भन्छु फेरि याद गर्नुहोस् एकचोटि, महादेवको कहानी जोडिएको देश, सीता रामको कहानी जोडिएको देश, गौतम बुद्ध जस्तो जन्मेको देश। एकचोटि आफ्नो मनमा हात राखेर सोच्नुहोस्, म के गर्दैछु र कता जाँदैछु सोच्नुहोस्। पैसाले मात्र जीवन चल्दैन, मरेर जाने हो, नाङ्गै आएको हो नाङ्गै जाने हो होइन। कसैलाई दिनु पनि केही छैन, लिनु पनि केही छैन, एक्लो आएको एक्लो जाने हो भने यत्रो व्यथिति, यत्रो खुन खराबा, दिनदिनै यो दुःख जनतालाई गरिबलाई किन मार्नुहुन्छ? प्लिज प्रष्ट पारिदिनुहोस् सरकारसँग, यो मेरो रिक्वेस्ट हो।
ओके, ऋषिजीलाई चाहिँ के भन्न चाहनुहुन्छ फेरि पनि?
ऋषिजीलाई त के भन्नु,
प्रत्यक्ष भेटेर पनि केही भएन, अब यहाँबाट के भन्न चाहनुहुन्छ बा तपाईँलाई फेरि चाहनुहुन्न?
म त उहाँसँग प्रत्यक्ष भेट्नै चाहन्न, चाहदिनँ।
तपाईँलाई यदि उहाँको कार्यक्रममा बोलाइयो भने सित्तैमा 25,000 तिर्नु पर्दो रहेछ है उहाँको कार्यक्रममा जानलाई।
हजुर,
अब तपाईँलाई त्यत्तिकै फ्रीमै बोलाइयो भने पनि जानुहुन्न?
अब के जानु त, खोइ कसरी जाने, के जाने, त्यस्तोसम्म अब के कुरा लिएर जाने? देशको कुरा लिएर जाँदा त बोल्न चाहनुहुन्न भने अब के लिएर, सेक्सको कुरा लिएर जाउँ, परि तामाङको जस्तो कुरा लिएर जाउँ उहाँसँग बोल्नलाई? म त्यो गर्न सक्दिनँ, त्यही भएर म उहाँसँग भेट्न चाहदिनँ।
सक्नुहुन्न, चाहनुहुन्न।
हजुर
जस्तै अब नि तपाईँले पनि एउटा गम्भीर विषयलाई उठाउनु भएको छ होइन, भ्रष्टाचारको विरोध गरेर एकदमै खरो भाषण दिने ज्ञानेन्द्र शाहीको अवस्था कस्तो पारिदिए होइन, त्यो तपाईँलाई थाहा छ नि।
हजुर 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 हजुर।
कतै मेरो हालत पनि त्यो अवस्थामा पुग्छ भन्ने डर छ कि छैन?
ज्ञानेन्द्र शाहीजीले के भन्नुभएको थियो? म एउटा ज्ञानेन्द्र शाही मरे भने 10जना 100जना 1000जना अर्को जन्मिन्छन् भन्नुभएको थियो नि।
हजुर,
यदि उहाँले भनेको सही हो भने उहाँलाई लगेको कारणले म जन्मिएँ, मलाई मारे भने मेरो पछाडि पनि अरू पनि ज्ञानेन्द्र शाही जन्मिनेछन्। बुझ्नुभयो नि? आज मैले यति हिम्मत देखाएँ नि, यो हिम्मत सच्चा नेपालीले, यदि कोही नेपाली सच्चा छ, देशभक्ति छ, पाप पुण्य के हो सबै बुझेको छ, जिन्दगी के हो बुझेको छ भने जन्मिन्छन्। पापको अब दिन सकिसक्यो, बुझ्नुभयो नि? कलियुग लागेको भनेको यिनीहरूको अत्याचारको अन्त्य हो। अब जागरुक भइसके। म जस्तो भरियाले तल्लो स्तरको गरिबले त सबै कुरा बुझ्यो भने त यहाँ त धेरै पढे लेखेका मान्छेहरू छन्, उहाँहरूले त झन् बुझिराख्नु भएको होला नि, बोल्न मात्र सक्नुभएको छैन के। मलाई केही होस् उहाँहरूले बोल्नुहुनेछ। मलाई चाहिँ लाग्छ है, देशमा किन मान्छे शहीद हुन्छन्, त्यही त हो नि होइन? म शहीद भए पनि कोही त आउला नि भोलि भनेर शहीद हुन्छन्। म पनि त्यही भन्छु, यदि कोही मार्न चाहन्छ भने मार्नुहोस्, ढुक्क आउनुहोस्, निधारमा गोली हान्नुहोस्। कमिलाले त आफ्नो पावर देखाउँछ, म पनि देखाउँछु नि त होइन?
ओहो, वाह,
गोर्खे हुँ, जस्तो आउँछ नि त्यस्तै दिन्छु, त्यत्तिकै त कहाँ मर्छु त।
ओ सही सही।
भनेपछि ज्ञानेन्द्र शाही र तपाईँले उठाउनु भएको विषयवस्तु केही मिल्छ होइन?
हजुर,
उहाँसँग भेट गर्नुभएको छ कि छैन?
ज्ञानेन्द्र शाहीसँग,
उहाँको प्रोग्राममा हरेक शनिबार म गएको छु है, स्टार्टदेखि नै गएको छु। उहाँको स्टार्टिङमा नै अलिकति कस्तो अलिअलि खैला बैला भएको थियो होइन, त्यहाँपछि पनि हरेक प्रोग्राममा म गएको छु। मैले अस्तिको मात्र होइन, अगाडि नै भनिसकेँ, डबलीमा व्हाइट बडीको त्यो कुरा भएको बेलामा पनि मैले हल्का स्पिच दिएको थिएँ आफ्नो। त्यस्तो पर्सनल्ली हात मिलाएर के के कुरा हो तिम्रो, के के सबुत छ, त्यस्तो कुरा भएको छैन।
ज्ञानेन्द्र शाहीसँग अब हुन्छ होला सायद।
हजुर, तिम्रो नाम के हो भाइ, तिम्रो नाम के हो भाइ भनेर नै सोध्नु भएको छैन है। बरु सुरेन्द्र सरलाई चाहिँ मैले भेटेको छु, सुरेन्द्र भण्डारी सरलाई चाहिँ है। तर उहाँहरू आफ्नै काममा बिजी हुनुहुन्छ होइन, उहाँहरू आफ्नै सोचमा बिजी हुनुहुन्छ।
अब यो तपाईँको आवाज सायद ज्ञानेन्द्र शाहीले सुन्ने पनि दिनुहुन्छ होला।
अब मेरो आवाज, मेरो कुरा सायद उहाँहरूले बुझिसक्नुभयो होला, मैले के सोचेर यो सब गरेँ, उहाँहरूको स्टेज युज गरेँ होइन। मैले तपाईँहरूको स्टेज युज गरेँ, कन्ट्रोभर्सीमा तपाईँहरूलाई पनि ल्याएँ होइन, त्यसको लागि म सरी भन्न चाहन्छु सरहरूलाई होइन। उहाँहरू जस्तो व्यक्ति चाहिन्छ, म पनि उहाँहरूमध्येको एक हुँ, उहाँहरूले चिन्न मात्र सक्नु पर्यो होइन। अब उहाँहरूले मलाई टाढै राख्नुहुन्छ या सँगै लगेर जानुहुन्छ, उहाँहरूको कुरा हो।
नजिक, सही,
मलाई टाढा बनायो भनेर पनि चित्त दुखाउँदिनँ होइन, नजिक बनायो भनेर फुर्किने पनि होइन होइन।
नजिक बनायो भनेर फुर्किँदिनँ।
म एक्लै पनि गर्न सक्छु, जति सक्छु त्यति त गर्छु नै। साथ भयो भने सायद अलिकति सजिलो होला, चाँडै आउला देशमा शान्ति सुरक्षा भन्छन् नि, त्यही हो। एक्लै भयो भने अलि ढिलो होला, त्यति मात्र हो फरक, अरू केही छैन भन्नु।
ज्ञानेन्द्र शाहीलाई आफूले भ्रष्टाचारको विषय उठाइरहँदा, सरकारको विरोध गर्दा होइन, उहाँलाई चाहिँ राजावादीको आरोप लगाइयो होइन। तपाईँले पनि यस्तै केही लाउला नि त, कुनै पार्टीको नोकर हो, कुनै पार्टी काङ्ग्रेसको अथवा सरकारभन्दा बाहिर बस्ने कुनै पार्टीको झोला बोक्ने के भन्ला, राजावादी भन्ला होइन, त्यसमा के भन्नुहुन्छ? तपाईँ कुनै पार्टीमा सम्बद्ध हुनुहुन्छ कि छैन?
पार्टीको कुरा आयो है, पार्टी भनेपछि मलाई घिन लाग्छ। किन घिन लाग्छ भने मैले यो कुरालाई लिएर हरेक पार्टीलाई गएँ, पार्टीमा जान नचाहेको होइन मैले अब किन गएँ, म हरेक पार्टी कार्यालयमा गएँ, मैले कतिलाई कति मिडिया आयो मैले भनेको पनि छैन। मैले गएर प्रचण्ड सरको घरमा पनि गएर प्रचण्ड सरसँग पनि भेट्न खोजेँ, मैले उहाँसँग पनि कुरा राखेँ। उहाँको सचिवहरूले मलाई उहाँको भाइ नारायण दाहाल सरसँग भेटेर कुरा गर्नु भन्नुभयो, मैले नारायण दाहाल सरसँग कुरा पनि गरेँ, राखेँ।
धेरैमा आउँछ। अनि गएर के भन्छ यो मजदुर युनियन छ नि यो एमालेको, यहाँ कहाँ बागबजारतिर रहेछ, त्यहाँ पनि गएँ होइन। उहाँहरूको सबैको हो, त्यहाँ लेबरमा चाहिँ मैले लेबर युनियन चाहिँ जोइन गरेँ होइन, त्यो पार्टीगत होइन, म लेबरको हिसाबले गरेँ होइन। जहाँ पनि गएँ मैले के पाएँ भन्दाखेरि सबैले मैले नागरिकता देखाएर म नेपाली नागरिक हुँ, मेरो नागरिकता छ, म रामेछाप घर, फलानाको छोरो फलानाको नाति भनेर भन्दा पनि उहाँहरूले के भन्नुभयो भने पार्टीमा लाग अनि सुनवाई हुन्छ है। यो देशमा के भएछ भने नागरिकताको अब भ्यालु सिद्धिँदैछ।
नागरिकताको भ्यालु
हजुर है त। सरकारले एकातिर त बोर्डरमा जन्मको आधारमा फ्याट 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 दिइरहेको छ, यहीँको आदिवासीलाई हो भने चाहिँ 3 पुस्ता खुलाउँदा पनि 200-400 पाउनका लागि दुनियाँदारी नाटकबाजी घुमाइराख्नुहुन्छ, अल्झाइराख्नुहुन्छ होइन। अब यहाँ जनताले न्याय पाउनलाई नागरिकता काफी छैन, नागरिकताले पाउँदो रहन्छ, मैले स्पष्ट थाहा पाइसकेँ। यसको लागि पार्टीको कार्ड हुनुपर्दो रहेछ। त्यही भएर म यो पार्टीको कार्ड, म राष्ट्रवादी मान्छे है त, देशको बारेमा सोच्छु क्या म, यो म कुनै पार्टीको बारेमा सोच्दिनँ। पार्टीमा गयो भने चोक्टा लुट्न गए जस्तो हुन्छ, यिनीहरूको झुन्डमा म पनि एउटा अर्को आयो लुट्नलाई भने जस्तो हुन्छ।
हो,
म यो काम कदापि गर्दिनँ।
लुट्न सके लुट भने जस्तो।
तपाईँले प्रचण्डलाई भेट्नु कारण चाहिँ के, भेट्न खोज्नुको कारण?
मेरो गुनासो, मैले जसरी गृह मन्त्रालयमा निवेदन राखेँ, जसरी मैले प्रधानमन्त्री निवासमा राखेँ, त्यसै गरी उहाँलाई पनि मैले निवेदन लेखेर राख्न खोजेँ होइन। उहाँको गेटसम्म पुगेँ, उहाँको व्यस्तताको कारणले भेट्न पाइनँ र उहाँको भनौँ न नारायण दाहालसँग भेटेर सल्लाह सुझाव लिने कुराहरू दिनुभयो। मैले सल्लाह सुझाव पनि पाएँ। उहाँहरू सबैको सल्लाह सुझाव त्यही थियो, पार्टीमा आउनुहोस्।
पार्टीमा आउनुहोस्, तपाईँ जस्तो मान्छे चाहिएको छ, त्यसपछि कुरा सुनवाई
म चाहिँ के भन्छु भने सबै पार्टीको मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भने के अब नागरिकता नबोकौँ त, च्यातेर फालिदिँदा हुन्छ? पार्टीको कार्ड नै काम लाग्ने भयो भने नागरिकता के काम त होइन?
हो।
त्यही भन्न चाहन्छु के।
भनेपछि तपाईँले पार्टीमा आउनको लागि आग्रह गरियो होइन,
गरियो, हरेकले सबले गरिरहेका छन् होइन।
त्यो किन जस्तो लाग्छ तपाईँले चाहिँ? तपाईँको क्षमता देखेर अथवा तपाईँबाट केही फाइदा लिन सकिन्छ भनेर, अथवा तपाईँको उठाउनु भएको जुन विषय छ नि त्यसलाई केही मत्थर पार्न सकिन्छ अथवा
त्यहाँ उहाँहरूको आफ्नो के के होला उहाँहरूलाई नै थाहा होला, मलाई छैन होइन। मलाई चाहिँ थाहा भएन त्यो विषयमा।
तपाईँले लागेको चाहिँ?
मलाई चाहिँ अब केही पनि लागेको छैन, के लागेको छ भन्नु होइन। उहाँहरू जस्तो मान्छेलाई जब नागरिकताको भ्यालु रहन्छ त म के भन्नु? मैले नागरिकता लगेर नागरिकता देखाउँदा त उहाँहरूले मलाई न्याय दिन सक्नु भएन, मेरो बारेमा बोल्न सक्नु भएन होइन, कुनै निकायसम्म कुनै कुरा राखिदिनु भएन भने म उहाँहरूको पार्टीमा किन लाग्ने, उहाँहरूको सदस्य किन बन्ने? पहिला म त्यत्तिकै नेपाली नागरिक हुँ, त्यही नेपाली नागरिक भएर बाँच्छु र मर्ने बेलासम्म नेपाली नागरिकै भएर मर्छु कि।
अहिलेसम्म तपाईँले धेरै इन्टरभ्यू दिइसक्नुभयो होइन, अब आजसम्म अरू मिडियामा नआएको विषय तपाईँ हाम्रो मिडियामा केही छ भने भनिदिनुहोस्, तपाईँको जुन अभियान छ त्योसँग सम्बन्धित।
हजुर, मेरो अभियानमा मैले त्यस्तो नभनेको कुरा भन्नुपर्दा खास केही पनि छैन। सायद मैले भन्नुपर्ने कुराहरू सबै भनिसकेको छु, राख्नुपर्ने कुराहरू राखिसकेको छु। बस उहाँहरूले सुनिदिनु भएको चाहिँ छैन। भन्नुपर्ने कुरा प्लिज एकचोटि सुनि त दिनुहोस्, सुनिदिनुहोस्, छानबिन गरिदिनुहोस्, देशमा कहाँ कहाँ के के भइरहेको छ हेरिदिनुहोस्। सेक्युरिटी शुद्ध त्यहाँ मन्त्रालयमा बसे जस्तो सजिलो छैन जीवन जिउनलाई। यहाँ उहाँ एउटा प्रोग्राममा हाम्रो प्रधानमन्त्रीज्यू भिटेनको गीत सुनेर रुनुभएको थियो। उहाँले भन्नुभएको मैले हेरेको थिएँ होइन,
कता भित्री गीत सुनेर रुनु भएको?
रुनुभएको थियो होइन एउटा प्रोग्राममा उहाँ। अनि भन्नुभएको थियो जिन्दगी जिउन गाह्रो छ भन्नुभएको थियो कि रुँदै। हो, साँच्चीकै गाह्रो छ, तपाईँले बुझेको रहेछ, तपाईँको आँसु चुहिँदो रहेछ, त काम चाहिँ किन गरेर देखाउनुहुन्न होइन?
वाह वाह,
काम गरेर देखाउनुहोस् न, त्यो आँसु पुस्न सक्नु पर्यो। आफ्नो मात्र आँसु पुछेर भयो? आफ्नो आँसु चाहिँ के देखाउनको लागि रुनुभएको थियो?
दिएको अति आँसु हो त,
त्यो देखावटी आँसु थियो भन्छ नि, गोहीको आँसु भन्छ नि, के त्यो आँसु गोहीको हो कि साँच्चीकै देशप्रेमी हो भने गरेर देखाउनुहोस्।
हो भने गर्नु पर्यो।
अहिले प्रधानमन्त्री सरकारको कुनै विरोध गर्ने पाइँदैन, तपाईँलाई थाहा छै छैन यो कुरा?
त्यस्तो गीत अझै बन्छ,
हजुर,
प्रधानमन्त्री राष्ट्रपति सरकारको कुनै विरोध गर्ने पाइँदैन नि, तपाईँलाई थाहा छ कि छैन?
विरोध गर्नै पाउँदैन त्यो मान्छेलाई फ्याट्टै। जस्तो अब पशुपति शर्माज्यूकै गीत
अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, उहाँहरूले नै ल्याउनु भएको हो यो लोकतान्त्रिक गणतन्त्र, उहाँहरूले ल्याउनु भएको हो। यसमा संविधानमा लेखेकै छ लोकतान्त्रिक गणतन्त्रमा के कस्तो जनताको अधिकार हुन्छ, त्यही अधिकारलाई अब उहाँहरूले पाउनुहुन्न भन्यो भने त यो लोकतान्त्रिक गणतन्त्र नै, यो लोकतान्त्रिक गणतन्त्रै होइन, तपाईँले त्यहाँ बस्नै पाउनुहुन्न।
हनन गर्नुहुन्छ भने त के हो,
त्यसो भए हामीले त तपाईँलाई यो संविधानको अनुसारले बस्न दिएको हो नि त।
यो मनपरी तन्त्र होला त्यसो भए।
त्यसो भए त यो संविधानको खिलाफ तपाईँहरू जानुहुन्छ भने तपाईँहरू त्यहाँ बस्न पाउनुहुन्न। संविधान अनुसार जानुपर्छ, त्यो कुर्सी संविधान अनुसार जानको लागि दिएको हो।
आफ्नो मनखुसी जे मन लाग्यो त्यो गर्नको लागि दिएको होइन। यही भन्न चाहन्छु म आफ्नो सरकारसँग चाहिँ।
तपाईँमा डर भन्ने केही छैन, मलाई पक्रिन्छ, मलाई के गर्छ भन्ने।
भनिसक्नुभयो नि उहाँले।
आधी उमेर गइसक्यो, दिनदिनै त मरिरहेको छु, मर्नसँग के को डर? एक दिन त छाती खोलेर मरेर जानै छ त। जन्मिनै मर्नको लागि होइन हो नि।
हो
कसैले देखेको छ कसको लाइफ कति छ भनेर? भोलि पनि मर्न सक्नुहुन्छ।
हो।
भोलि मर्नुभयो भने तपाईँ मरेर गएपछि अनि जवाफ चाहिँ के पाउनुहुन्छ त तपाईँले? तपाईँ आत्मसन्तुष्टि चाहिँ के के कुरामा लिनुहुन्छ?